प्रिय लेखक, सुमधुर सम्झना। लेखक भने किनभने म यही जान्दछु। चित्रकार पनि भन्न सक्छु त्यति बेला जब म तपाईँको ग्यालेरी भ्रमण गर्नेछु। चित्रकारको ग्यालेरी त पक्कै होला, किताबमा कतै सानो अक्षरमा त्यसको ठेगाना हुनुपर्छ। तर त्यस ग्यालरीलाई म काल्पनिक बनाउन चाहन्छु, त्यसको आनन्द बढी हुन्छ। तपाईँ कल्पनाको लोकबाट आएको व्यक्ति हो भन्ने सोच्नु मेरो लागि आनन्ददायी छ। बादलपारीको कुनै पहाडमा त छैन तपाईँको ग्यालरी? यी चित्रले त्यस्तै सङ्केत गर्छन्। काठमाडौँको कोलाहलमा यति शान्त र सुन्दर रचनाको सिलसिला कसरी सम्भव होला? म जान्न उत्सुक छु। हो भने तपाईँ पक्का रचनाकार हो जसले काठमाडौँ खाल्डोमा बसेर रमणीय पहाडको ठाँट ल्याउन सक्छ। तपाईँका चित्रको विशेषता पहाड हो। भलै चित्रमा पहाडहरू देखिँदैनन्, पहाडको छनक र छाँट मात्र आउँछ। रङ्गले पहाडी रेखालाई लुकाउँछ, तर हाम्रा आँखा रङ्गको तुवालोभित्रको आकृति ठम्याउन हतार गर्छन्। ती आकृतिमा दैव बास गरे जस्तो लाग्छ। पहाड तपाईँका चित्रका स्थायी निवास हो, त्यसैले तपाईँका चित्रहरू दैवी हातले बुने जस्तो म अनुभव गर्छु। दैव छैन, तर रचनाकारहरू मलाई दैव लाग्छन्। दैव आफै रचनाकारको वेश र भाषामा यता पृथ्वीमा ओर्लिने त गर्दैन। सबैभन्दा पहिला म तपाईँसँग क्षमा माग्छु। तपाईँले भेट्ने भनेको ठाउँमा म यो चिठी छाडेर जाँदैछु। तपाईँले भेट्ने कबुल गराएको टेबलमा मेरो साटो यो चिठी पाउँदा तपाईँमा के गुज्रेला? म त्यो कल्पना गर्न सक्छु। तपाईँले मलाई रङ्गहरू दिनुभएको छ। म अनेक भावनामा रङ्ग मङ्गिएको छु। तपाईँको आकृति ठम्याउन सकिरहेकी छैन। म विवश छु। म तपाईँलाई भेट्न किन असमर्थ भएँ भन्ने कारण छ र कारण छैन पनि। म तपाईँकी प्रशंसक हुँ र रहनेछु। सके आवश्यकताभन्दा बढी नै। तपाईँको किताब यति बेला मेरो होटल रुमको सिरानीमा छ। कुनै किताबले ममा गहिरो प्रभाव पारेको छ भने यसैले छ। साथीहरू यस किताबप्रति मेरो आसक्ति देखेर आजित छन्। म जतिखेर पनि यसैको कुरा गरिरहेकी हुन्छु र उनीहरू मलाई उडाउँछन्। उनीहरू बुझ्दैनन् यस्तो भावना। उनीहरू ठान्छन् म किताबी किरो हुँ। तर यस्तो किताबका लागि म जे पनि बन्न तयार छु। म एउटी साधारण केटी हुँ। तपाईँ भन्नुहुन्छ तपाईँका लागि म ऐना हुँ। त्यस्तै लाग्छ म निर्जीव हुँ। तपाईँको शब्द र त्यसको अर्थको मर्यादा मलाई थाहा छ। त्यसमा असहमति जनाएकी होइन। मेरो तात्पर्य के भने म आफ्ना लागि केही पनि होइन। के नठान्नुहोला भने म अरूका लागि हुँ। म त्यो पनि होइन। जो आफ्नै लागि हुन सक्दैन अरूका लागि के हुन सक्ला? यो भनेर म निराश देखिन सक्छु, तर म आशावादी हुँ। हामीले रमाइलो गर्यौँ संयोगवादी भनेर म कहिले केही प्रति निराश छैन र हुन पनि चाहन्न। तपाईँलाई भेटे यो मेरो जिन्दगीकी अविस्मरणीय घटना भएको छ। जसको किताब पढिरहेको छु उहीसँग भेट भएको छ। तपाईँले नभनेको भए मलाई थाहा हुने थिएन। म काठको कुर्ची माग्न गएँ, तपाईँ रङ्ग चोबल्न कुची लिएर बसिरहनु भएको रहेछ। मलाई पोतिदिनु भयो। म त्यसरी कुर्ची माग्न नगएकी भए हाम्रो भेट पनि हुने थिएन। भेट भए पनि चिनजान हुने थिएन। चिनजान भए पनि तपाईँले आफू चित्रकार भन्ने अवगत नगराउन सक्नुहुन्थ्यो। जसरी तपाईँले भन्नुभयो म यहाँहरूसँग परिचित हुन चाहन्न भनेर, मसँग पनि त्यसै गर्न सक्नुहुन्थ्यो। तपाईँलाई नभेट्ने निर्णय मैले किन गरेँ? म फेरि सोध्छु, किन गरेँ? तपाईँलाई भेट्दा मैले पनि त्यस्तै अनुभव गरेँ जुन तपाईँले भन्नुभयो, परावर्तनको कुरा। कस्तो मिहिन र अर्थपूर्ण छ यो। मैले शब्दमा व्यक्त गर्न सकेकी थिइनँ जुन तपाईँले सजिलै गर्नुभयो। त्यही त भिन्नता छ चित्रकार र दर्शकमा, लेखक र पाठकमा। लेखकहरू पाठकको मन हुन्छन् र मनोविनोदपूर्ण तरिकाले यस्तो चित्रण गर्छन् जसले चेतनाका दायरा विस्तार गर्छ। मैले यी अक्षरमा आफ्नो व्यक्तित्वको झझल्को पाइरहेकी छु। शब्दहरू आफ्नो छवि हुँदा रहेछन्, ऐना हुँदा रहेछन्। यी अक्षरमा तपाईँ मलाई देख्न सक्नुहुन्छ। यो पत्र तपाईँ सामु मेरो ऐना भइरहेको छ। तपाईँ आफूलाई देख्नुहुन्न, मलाई देखिरहनु भएको छ। त्यसैले यो मेरो फोटो हो भन्नु अझ सही होला। तर तपाईँले मलाई पेन्टिङमा बुझिरहनु भएको हुन सक्छ। त्यसैको डर छ मलाई। म जे छु त्यो देखिएकी छैन र एउटा व्यक्तिभन्दा आकृतिका रूपमा तपाईँले मलाई लिइरहनु भएको हुन सक्छ वा एउटा पात्रका रूपमा मलाई आफ्नो चिन्तनको क्यानभासमा उभ्याइरहनु भएको हुन सक्छ। लेखकको जीवनमा धेरै पात्र आउँछन्, त्यसरी नै पाठकहरू र तिनका पत्रहरू। तर पाठकको जीवनमा दुर्लभले लेखक आउँछन्। तपाईँ भेट्न हुनुहुन्छ। मलाई लाग्दैन म यसरी अरू लेखकसँग भेट्न सकुला र भेटे पनि अन्तरङ्ग हुन सकुला। तपाईँको विशेषता जस्तो लेख्नुहुन्छ प्रत्यक्ष आफू पनि त्यस्तै हुनुहुन्छ। जस्तो लेख्नुहुन्छ त्यस्तै बोल्नुहुन्छ, जस्तो बोल्नुहुन्छ त्यस्तै व्यवहार गर्नुहुन्छ र आफू जस्तो व्यवहार गर्नुहुन्छ अरूबाट पनि त्यस्तै व्यवहारको अपेक्षा गर्नुहुन्छ। सके म यहीँनेरि चिप्लिए होला। म तपाईँ जस्तै व्यवहार गर्न चुके होला। मेरो कमजोरी मैले एउटी पाठकभन्दा बढी भूमिका खोज्न थाले होला। मैले पाठकभन्दा बढी साथी जस्तो व्यवहार गर्न खोजेँ र हुनसक्छ त्यसैले मलाई तपाईँसँग भेट गर्न वञ्चित गर्यो। जम्मा जम्मी 2 दिन भेट भयो तपाईँसँग। लाग्दैछ यो धेरै पुरानो परिचय हो। यो पुस्तक मैले पढ्न थालेकै धेरै भयो। यो किताब कुनै समयको छैन, त्यही समसामयिक लाग्छ। यसमा घटनाहरू छैनन्, त्यही घटनापूर्ण लाग्छ। यसमा कहिले, किन, को, कसरी भन्ने प्रश्न उठ्दैन। पाठक आफै बग्दै जान्छ, पानीमा पातमाथि किरा बगेझैँ। म ठान्छु जुन चित्र कोरिएको छ र त्यसलाई जुन शब्द लेखिएको छ त्यो तपाईँको व्यक्तित्व हो। त्यसैले मैले कहाँ, कसरी, कहिले, किन भेटेँ भन्ने प्रश्न हराएर तपाईँसँगको घनिष्ठता मात्र अनुभूति भइरहेको छ र म अचम्भित छु। तपाईँको जुन व्यक्तित्व मैले कल्पना गरेकी थिएँ, शारीरिक रूपमा म प्रष्ट थिइनँ तर बौद्धिक रूपमा सम्मान पाएँ। कल्पनाको व्यक्तित्व र यथार्थको व्यक्तिबीच यति साह्रो साम्य तपाईँको आकर्षक पक्ष हो भन्ने मैले ठम्याएकी छु। म पाठक नभएर तपाईँसँग व्यक्तिगत परिचित मात्र भए पनि यत्तिकै प्रभावित हुन सक्थेँ, किनभने तपाईँको चित्र हेर्नु, शब्द पढ्नु र भेटेर तपाईँलाई सुन्नु लगभग समान अनुभव हुने रहेछ। किन किन त्यो झरे शीर्षकको चित्रकी केटी मै हुँ भन्ने लागिरहेछ। म यस्तो ठानिरहेकी छु किन? अनुभूति छ तर अभिव्यक्त गर्न सकिरहेकी छैन। मलाई त्यही भान परिरहेछ। यसको स्रोत पनि तपाईँ आफै हो। म प्रति तपाईँका शब्दहरू हुन्। ती शब्द अझै मेरा कानमा गुन्जिरहेका छन्। मैले गर्दा तपाईँ हुस्सु बन्नुभयो। मैले गर्दा तपाईँको केरला जाने रेल छुट्यो। मैले गर्दा तपाईँले आफूलाई आविष्कार गर्न थाल्नुभयो। मैले गर्दा तपाईँले आफूलाई नौलो पाउनुभयो आदि आदि। यी शब्द तपाईँको हृदयबाट उम्रिएका हुन्, जसमा म रत्ती शङ्का गर्दिनँ भने म कसरी अप्रभावित रहन सक्छु र म ठान्दिनँ पनि। तपाईँ मलाई प्रभावित गर्न त्यसो भनिरहनु भएको थियो। म क्रिसमसका लागि गोवा आउनु, अन्जुना बिचमा मैले पढिरहेको तपाईँले देख्नु, भरे एउटै रेस्टुरेन्टमा पुग्नु, हाम्रो टेबलमा कुर्सी नपुग्नु र म नै तपाईँको टेबलमा कुर्सीको आग्रह गर्दै पुग्नु सबै संयोग भइरहेका छन्। म गोवा नआउन पनि सक्थेँ वा तपाईँ पनि क्रिसमसमा केरला र नयाँ वर्षमा गोवा आउन सक्नुहुन्थ्यो। म क्रिसमसका लागि गोवा आउनु, अन्जुना बिचमा मैले पढिरहेको तपाईँले देख्नु, भरे एउटै रेस्टुरेन्टमा पुग्नु, हाम्रो टेबलमा कुर्सी नपुग्नु र म नै तपाईँको टेबलमा कुर्सीको आग्रह गर्दै पुग्नु सबै संयोग भइरहेका छन्। म गोवा नआउन पनि सक्थेँ वा तपाईँ पनि क्रिसमसमा केरला र नयाँ वर्षमा गोवा आउन सक्नुहुन्थ्यो। बिचमा म किताब नपढ्न सक्थेँ र पढे पनि अर्कै किताब पल्ट्याउन सक्थेँ। तपाईँ त्यही बाटो नहिँड्न सक्नुहुन्थ्यो र हिँडे पनि मलाई वा किताबको आवरण नदेख्न सक्नुहुन्थ्यो। यसो सोच्छु, तपाईँले आफ्नो किताब देखेपछि मलाई त्यही किन सम्झाउनु भएन? बेलुका त्यही रेस्टुरेन्ट नभएको भए वा टेबलमा कुर्सी कम नभएको भए हामीबीच परिचय नै नहुने रहेछ। आखिर किन? हाम्रो भेटका लागि भावीले डोर्याएको म भन्दिनँ, किनभने त्यो भन्नु भ्रमभन्दा केही हो भन्ने म मान्दिनँ।
यो सब म किन खोतालिरहेकी छु भने तपाईसँगको भेटबाट म साँच्चै बदलिएकी छु। मलाई आफूप्रति विश्वास बढेको छ, आत्मबल थपिएको छ, ऊर्जा पाइरहेको छु। मैले रचनाशील काम गरौँ भन्ने उत्साह दोब्बर भएको छ। आफूले सोचेको काम नै रोज्न मलाई प्रेरणा मिलेको छ। म त्यही गर्न चाहन्छु पहिला जे सोचेकी थिएँ। यसरी हेर्दा तपाईँले मलाई बदलिनु भएको होइन, बल दिनुभएको हो। त्यो बल मसँग थियो थिएन, म निश्चिन्त थिइनँ, तर अहिले लाग्छ त्यो मैसँग रहेछ। मैले नदेखेकी हुँ, आफैसँग रहेछ त्यो। म केही अन्यलमै थिएँ होला, अहिले कुहिरो फाटेको छ, छर्लङ्ग भएको छ। अहिले आफ्ना लागि आफै ऐना भइरहेकी छु, आफैले आफ्नो अन्तर मन देख्न सकिरहेको छु र यसको सम्पूर्ण जस जान्छ तपाईँलाई। तर पनि म तपाईँलाई धोका दिइरहेको छु, एकातिर जस दिइरहेको छु र अर्कातिर धोका पनि। ममा अन्तर्विरोध देखिरहनु भएको छ तपाईँले मलाई बल दिनुभयो, तर सँगसँगै म अन्तर्विरोधको शिकार भइरहेको छु। तपाईँको बलको परिणाम मेरो अन्तर्द्वन्द्व भएको छ। एकातिर कुहिरो फाट्यो भन्छु, अर्कातिर आफै कुहिरोले छोपिएको देखिन्छु। म अन्यलमा छु र यो अन्यल अरू केहीबाट होइन, तपाईँबाट पाइरहेको छु। त्यसैले तपाईँलाई म यहाँनिर दोष पनि दिन खोजिरहेकी छु। के म असल पाठक हुँ? यहाँनिर म कतै चुकिरहेकी छु जस्तो लाग्दैछ। जस र अपजस दुवै दिन खोजेर मैले आफ्नो प्रिय लेखकलाई सङ्कटमा पार्न खोजिरहेको छु। मेरो विरोधाभास तपाईँ बुझ्न सक्नुहुन्छ र मलाई लाग्छ यस्तो साधारण पाठकको विरोधाभासी प्रतिक्रिया तपाईँका निम्ति नौलो होइन। तपाईँलाई भेटेर फर्केपछि राति धेरै बेरसम्म सोचिरहेँ, कतै म तपाईँसँग बढी नै नजिक त भइरहेकी छैन। यति छिटो म तपाईँसँग अस्वाभाविक रूपमा नजिकिएकी त छैन। यसले एउटा पाठक र लेखक बीचको सम्बन्धमा त खलल पार्ने छैन। म तपाईँलाई मन पराउँछु, तर त्यो प्रियताको कसी कतै कमजोर त हुँदै छैन। तपाईँको किताबप्रतिको मेरो आकर्षणको स्तरमा कतै आघात त पर्ने छैन। अपरिचित पाठकका आँखा र आत्माले छामेको किताब कतै मेरो व्यक्तिगत सम्पन्नले खलबलिने त छैन। यस्ता प्रश्नहरू मौरी बनेर मेरो सानो र तपाईँका लागि सुन्दर मस्तिष्कमा मुनमुनाउन थालेपछि मैले सकसाथ निधो गरेँ, म तपाईँलाई अब भेट्दिनँ। कम्तीमा तत्कालका लागि सके पाठक र लेखक बीचको सीमा कोर्न चाहे मैले। तपाईँकै प्रिय पाठक र दर्शकका रूपमा सर्वथा रहिरहने निचोड गरेँ। के मैले उचित निर्णय गरेँ? म भन्न सक्दिनँ। यो निकै कष्टकर र अप्रिय निर्णय गरेँ मैले र यस्तो परीक्षा जीवनमा म पहिलोपल्ट दिइरहेको छु। मैले चिनेभरिमा सबैभन्दा फरक तपाईँ हुनुहुन्छ, त्यही भएर तपाईँसँग यति खुलस्त भइरहेको छु। सके यसरी खुला हुने चेष्टा गर्दा नै मैले तपाईँलाई कष्ट पनि दिन खोजिरहेकी छु। तपाईँको एउटा चित्रमा एउटा लामो पहेँलो पात खसिरहेको छ। त्यो आफ्नो वेगमा खस्दैछ, तर चित्र हेरिरहँदा कहिल्यै त्यो खसिसक्दैन, खसिरहेको मात्र छ। मैले अघि भर्खर पनि त्यही पाना पल्टाएँ जहाँ त्यो पात खसिरहेको छ। म त्यस्तै भएकी छु। तपाईँ सामु परेर म खसिरहेको छु, तर टेक्न जमिन भेट्न सकिरहेकी छैन। तपाईँले मलाई आफ्नो रचनाको त्यही पहिलो पात बनाइदिनु भएको छ जो हर क्षण खसिरहन्छ। पातको वेग झैँ म पला पला आफूलाई छाम्न विवश भइरहेकी छु। म आफ्नै बुत्तामा उभिन चाहन्छु। सङ्घर्षका लागि आफ्नो भूमि आफै रचना गर्न चाहन्छु। म कतै अडिन चाहन्छु। बस। तपाईँकी प्रिय पाठक।